पेन्सन भनेको यो हो।
अरे के हुँदैन भन्ने चाहिँ यो लिची
बुहारीले कमाएर खुवाउनुपर्छ मात्रै होइन।
जात अनुसारको
कति बोट छ दिदी यहाँ टोटल? 20वटा बोट जति छ। ए, अनि यो बिक्री यहीँबाट बिक्री हुन्छ कि मान्छे तपाईँहरू बजार लानुहुन्छ यसलाई?
अब 1 किलो हुन्छ अब।
बजार लाने गरेको छ। मिठो छ दाइ लिची?
एकदम मिठो छ।
आज लिची खानको लागि चाहिँ हामी यहाँ ठुलो टिम आइपुगेका छौँ होइन दाइ?
आएको हो, हेटौँडादेखि लिची खान आएको।
मकवानपुरगढीको यो सुन्दर ठाउँ पनि सुन्दर छ होइन, लिची पनि एकदम राम्रो रहेछ यहाँ।
छ।
तपाईँहरूले यस्तो राम्रो फलाउनु भएको छ।
उहाँहरूले वर्षमा कति लाख लिची बेच्ने रे?
1 लाख बराबरको चाहिँ हुन्थ्यो। यसपालि अब अलि राम्रो फलेको छैन खासै, पोहोर जस्तो एक एक साइड मात्रै फलेको छ।
यो चाहिँ भान्जा तपाईँलाई हो बनाएको, उहाँलाई बनाइदिलाई
पोहोर चाहिँ राम्रै भएको थियो, यसपालि अलिक कम छ।
यसपालि कम फले हो?
बनाइदिई।
ए, घर पनि यहीँ हो?
त्यही भएर अनि अहिले 5-7 दिनपछि आउनु भनेको
मेरै घरै
ए हजुरहरूकै हो यो सबै?
के उहाँको हो मेन पैसा मान्छे उहीँ हो।
ए हो। ए दाइ केही छ तपाईँको प्रतिक्रिया?
मल सल के हाल्नु आमाले? अब
केही हाले छैन। अब यहाँतिर कहाँ
गरे के हुँदैन भन्ने चाहिँ यो लिचीबाट थाहा हुन्छ कि गर्दा त हुने रहेछ नि आमा।
हजुर
गर्दाखेरि हुन्छ किन एउटा हामी बुढाबुढीलाई जागिर खानेहरूले जस्तै पेन्सन लिन्छन् नि, हो हाम्रो पेन्सन भनेको यो हो।
हजुर हजुर
आहा,
सकुन्जेल गऱ्यौँ नि त हामीले, अब त नसक्ने बेलामा फल दिन थालेपछि छन् छोरा छन् बुहारीहरू छन्,
हो। अब यसले फल दिन थाल्यो अब। अँ
अहिलेकोलाई आजको भोलि चाहिन्छ,
अँ
सम्पूर्णै त्यो छोरा बुहारीले कमाएर खुवाउनुपर्छ मात्रै होइन,
अँ अँ
आजको भोलि चाहिन्छ।
हाम्रो आफ्नै दुःखले पछिसम्म खाना पाऊँ
उहाँ त्रिवल झरेको बाटोमा
अँ
भन्ने हिसाबले नै लगाएको हो मैले।
बाटो कहिले
हो।
ठिकै छ धेरै।
तर अहिलेको युवा पुस्ताहरू केटाकेटीहरूलाई आजको भोलि नै चाहिँ ड्याङ्का ड्याङ कमाउनु पर्ने हुँदो रहेछ।
यस्तो पनि छ बाबु, ड्याङ्क ड्याङ चाँडो कमाऊ, चाँडो खाइसकौँ, चाँडै जाउँ, त्यो चाहिँ गर्नु भएन र भविष्यसम्म अन्तिमसम्म बाँचौँ भन्न त हामी पनि त्यही भन्ठान्थ्यौँ, चाँडै कमाउने विचार, तर गरिएन।
अँ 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 अँ
46 सालमा रोपेको,
ए 46 सालमा रोप्नु भएको।
अब यो चाहिँ अलिक पछि
अँ दाइ यहाँ किलोको चाहिँ कतिमा दिइरहनु भएको छ तपाईँहरूले? 150मा। ए ल, कसैलाई लिची खान मन छ भने चाहिँ बोटमा
4 किलो।
सुन्नु न दाइ, दाइ
टिपेर आफैले ताजा यसरी चुसेर दिनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई लिची चाख्नुभयो?
अत्यन्तै मिठो छ, अलिकति अमिलो भएर मात्रै समस्या भयो, अरू ठिक।
हजुर,
त्यही भए त्यही चामल घरमा खाइ।
अरू ठिक छ है। दाइ कस्तो लाग्यो तपाईँलाई?
हजुर
कस्तो लाग्यो आज यो चाहिँ लिचीको यो तपाईँको चाहिँ पुरै भण्डारमा आउँदाखेरि?
कस्तो लाग्यो भने रमाइलो लागिरहेछ। म सधैँ म त यसो नि त सिजनल फलफुल चाहिँ म बोटमै गएर खाने मान्छे हो।
अँ
मैले नै सबै तपाईँहरूलाई यहाँ पोहोर साल पनि ल्याएको थिएँ नि त, तपाईँ आउनु भएको थिएन नि।
ए म आएको थिइनँ। कसैले आएर बोटमै।